लगाउनुपर्छ।
अनि डाक्टरले के भन्नुभएको छ, कति दिन लाग्छ अझै?
2 वर्षदेखि लगेर 5 वर्षसम्म अहिले उपचार लाग्छ भन्नुभएको।
अनि पढाइ लेखाइ के छ?
अहिले ट्रिटमेन्टको लागि चाहिँ यो इयर्स लस गर्नु पर्यो, वैशाखदेखि फेरि 9 रिपिट गर्नुपर्छ।
अनि पढाइ लेखाइ छुट्दाखेरि मनमा दुःख लाग्दैन?
एकदमै मलाई दुःख लागेको थियो। त्यस्तो अपरेसनमा पनि मैले आफ्नो पढाइले नै सम्झिरहेको थिएँ, सायद युट्युबमा पनि आयो होला।
अनि यो घटना भइसकेपछि मुस्कान मुस्कुराउँछ कि मनमा दुःख छ कि के छ?
अब यो घटना हुन त भयो, अब हामीलाई उदास बसेर केही पनि गर्नु हुँदैन, हामी केटी मान्छेले अगाडि बढ्नै पर्छ, हाँसेर बस्नुपर्छ।
यो घटना भइसकेपछि हुन त दुःखद हो होइन, तर धेरै सेलिब्रेटीहरू, धेरै ठुला ठुला मान्छेहरूसँग भेट भयो, अनि मनमा के खेल्दैछ, अब के बन्ने पछि गएर?
मेरो चाहिँ सपना डाक्टर हो, अनि एउटा डाक्टर मात्रै होइन, देशको लागि केही गर्न पनि इच्छा छ। सेलिब्रेटीले मलाई मोटिभेट दिनुभएकोमा उहाँलाई म एकदम आशीर्वाद गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु।
यस्तो घटना किन हुन्छ मुस्कान, के लाग्छ यहाँलाई?
यस्तो घटना चाहिँ नहोस्, नदोहोरियोस् भन्न चाहन्छु। यस्तो अपराधीले चाहिँ फाँसी नै होस् भन्न चाहन्छु, ताकि अब म जस्तो कुनै पनि एसिड अट्याक भएको चेलीबेटी यस्तो अवस्थामा आउन नपरोस्, किनकि यो एकदमै गम्भीर घटना हो र मेरो मात्रै होइन, मेरो आमा बुवाको पनि एकदमै पीडा थियो। त्यस बेलाको आमा बुवा पनि मेरो लागि 4 महिना 5 महिनासम्म सुत्नु भएको छैन मेरो पीडा हेरेर। त्यही भएर म भन्न चाहन्छु कि यस्तो पीडा कसैको आमा बुवाले पनि खप्न नपरोस् र म जस्तो पीडा कसैले पनि चेलीबेटीले पनि खप्न नपरोस् भन्न चाहन्छु।
अनि मुस्कान जस्तै पीडितको उसमा आधारित रहेर एउटा बलिउडमा फिल्म पनि आउँदैछ। अब पछि गएर मुस्कानलाई होइन तपाईँ डाक्टर नबन्नुहोस्, नेता बन्नुहोस्, होइन तपाईँ जस्तो पीडितहरूलाई न्याय दिनुपर्छ, राजनीति गर्नुपर्छ भन्यो भने के गर्ने मुस्कानले?
त्यही त भन्न लागेको, डाक्टर पनि बन्ने तर राजनीतिमा पनि पढ्ने, किनकि म जस्तो अब कोही पनि पीडित म बन्यो भने म जस्तो कोही पनि पीडित आउनै दिँदिनँ, किनकि यस्तो अपराधी त फाँसी नै गर्छु कि अर्कोलाई पनि मनमा डर हुन्छ हो, यस्तो गर्दाखेरि यो काम गर्दाखेरि यो यस्तो सजा पाउँदो रहेछ भनेर। त्यही भएर म अहिले प्रधानमन्त्रीको ठाउँमा भइदिए भए म त्यस्तो अपराधी त फाँसी नै दिन्थेँ होला।
मतलब नेपालमा यस्तो अपराध गर्नेहरूको लागि कानुन कम छ?
हजुर, एकदमै कम छ। अब हामीलाई तेजाब बिक्री गर्नलाई चाहिँ 10 वर्षको सजा, चोट हेरेर त्यसलाई 5देखि लगेर 8 वर्ष सजा, हाम्रो कुन देशको यो कानुन हो? त्यही भएर जुन बेच्ने भन्दा पनि हाम्रो पीडा त एउटा जीवनभरिको लागि नै हुन्छ नि, तिनीहरूलाई त जन्म कैदै या फाँसी नै हुनुपर्छ।
अब अन्त्यमा मुस्कानले तपाईँ आफ्नो उमेर समूहका होइन चेलीहरूलाई, छोरीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि म एकदमै धन्यवाद गर्न चाहन्छु र मलाई एकदमै दाइ दिदीले पनि एकदमै मोटिभेट दिनुभएको थियो, उहाँलाई पनि म मेरो तर्फबाट एकदमै धन्यवाद गर्न चाहन्छु।
अब अन्त्यमा मुस्कानले क्यामेरामा हात हिलाएर मुस्कान सहित एकचोटि हाम्रो दर्शकहरूलाई हाई गरिदिनुहोस्।
Hi, welcome.
Thank you.
अहिले कति पढ्दै हुनुहुन्छ?
अहिले म 9मा पढिरहेको थिएँ, पढ्ने क्रममै यस्तो घटना घटिरहेको छ, त्यही भएर यो इयर्स चाहिँ लस गर्नु पर्यो। अब फेरि वैशाखदेखि चाहिँ गर्नु, वैशाख 9, हजुर 9 रिपिट।
वैशाखदेखि 9 कक्षा पढ्नुहुन्छ कि 10मा?
अब यति लस भयो फेरि 9मै पढ्नुपर्छ।
9मै पढ्नुहुन्छ है। आज दोस्रो बेटी सम्मेलन तपाईँलाई चाहिँ सम्मान पनि गरेको छ होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर, यो प्रोग्राम चाहिँ मलाई एकदमै खुसी लाग्यो, किनकि आसन महिला, भाषण महिला, शासन महिला हामीलाई पनि बन्नै पर्छ, किनकि जहाँ पनि त्यहीँ पुरुष नै हुन्छ। त्यसरी नै जस्तो पुरुषलाई भेदभाव हुँदैन त्यस्तै गर्ल्सलाई पनि भेदभाव गर्नु पर्दैन। मेरो गाना मेरो चाहिँ यही हो।
धन्यवाद है।